स्याउको दाम त ठिकै लागेछ नि त यार। यत्रो दाम लागिसकेछ।
हुनु मात्रै छ त।
ए, एक्लै हुनुहुन्छ क्या?
ए।
पछाडि बच्चा त्यो।
हुन्छ।
विकास। अब हुँदैन।
अब त्यहाँ नि हुन्छ। बोर्डमा हुन्छ।
अहिले छोडिसक्यो भने अरू अरू गरिरहेछन् भने। यस्तो चिसोमा पनि केटाहरू त डन त डनै हो नि यार, कोही नाङ्गै पाखुरै हिँडिरहेछ।
यो वैशाख चैत लाउँछ आलु। चैत महिना हो।
चैत महिनाको आलु हुन्छ।
चैत महिना आउँछु।
ए।
चैत महिना हो। आलु लाली महिना हो।
कहिलेसम्म बस्नुहुन्छ? पुस माघसम्म?
न, यही अब असोजसम्म। आलु खुने नि जी।
ए।
आलु खुने सिद्धिन्छ।
खनेपछि हामीले गइन्छ। जाने अनि बिचमा आउँदै हुन्छु आलु लिन आउनु।
आलु कति हुन्छ यतातिर तपाईँको?
आलु त अहिले हुँदैन कि, अब पोत त भइहाल्यो, पोत त 50-60 कट्टा भइहाल्यो।
ए।
अहिले फालिदियो कि लसी पैसा के पनि।
अनि गुन्डा आउँछ नि, लिन्छ।
पाइनु पैसा।
नआउनु गरेर भिडियो बनाइरह।
मासु उठ्या देखियो।
मासु खाऊ।
मासु उठ्याइसक्यो किन त?
मासु पनि मात्रै खाऊ। मासु खाऊ।
कस्ता बाटो छ त ढोलाई बसिया छ रे।
पुरै।
च्याउ रहेछ नि।
घुच्ची च्याउ।
च्याउ पहिला अलि पहिले हुन्छ नि।
घुच्ची अब छैन त। यो छोराले ल्यायो काम।
यसको तरकारी खानु पनि दामी हुन्छ अरे।
तरकारी प्योर।
म काँचै पनि खाइदिन्छु यार।
लाग्छ काँचै खाए त यो घुच्ची च्याउ त?
पुरा
सानो घुच्ची च्याउ।
1 किलो 1.5 किलो टिप्थ्यौँ हामी पुरा, अहिले टिपाइ भएन।
अहिले टिपाइ भएन।
अहिले पहिले भेट हालिदियो।
उयो आउँदै घुच्ची च्याउ खाइँदो रहेछ यहीँ भरि ल्याउँदै भाइ। कास
तर यस्तो ठाउँ अनि कहाँ छ त? हिँड्नु यहाँ त।
घाटा काट्छु नि फुल त नि।
बेपत्ता गर्ने छ त त्यो कम भइगयो।
नभए पनि जुन तरकारी मन आएर जुन गर्छ छ त।
के भन जुन जाउ त ल्याएको त।
ज्ञानी मान्छेहरूले त्यो चाहिँ हो।
क्या हुन्छ न अब उल्टो।
भदौमा चिया त जाऊ, मुढो फुलिहाल्छ।
अबे।
यस्तै त्यहाँ, यस्तै जाबा दुईवटा त्यहाँ।
कहाँबाट आयो साथीहरू?
यो गाईगोठ।
गाईगोठ पुग्यो।
हजुर, हजुर।
ढिँडो निको मान्नु परेन।
अनि स्वास्थ्यलाई फाइदा हुने कुरा त खानु पर्यो, लेकतिर आउने, टक्क ढिँडो सिँडो लाउने, खाने।
ढिँडो निको हुँदैन लेखा।
Good morning. यति बेला हामी बारीकोटको यो चौथारी भन्ने ठाउँमा छौँ। यो चाहिँ हाम्रो दादा हुनुहुन्छ कालीबासिङको यो चाहिँ घर जग्गा। यो जग्गामा स्याउ लगाएको समथिङ मानौँ 2-3 वर्ष जति भयो। यो स्याउ भर्खरै बोटाहरू फलेर यस्तो राता भइसकेका छन्। तपाईँहरू खान रुचाउनुहुन्छ भनेपछि कन्ट्याक्ट राख्नुहोला हामीसँग। तपाईँको यो डेलिभरी गरिदिन सक्छौँ हामी सकभर यहाँबाट पालिकासम्म। यस्तो यो गोल्डन टाइपको यो गोल्डन स्याउ पनि छ यहाँ, गोल्डन स्याउ।
अब यो दुईटा बोटा मात्रै अहिले तत्कालको लागि फलेका छन्। यो फल्न अझै 3-4।
रुखभरि टन्नै छ है।
रातो स्याउ फलेका छन् है। यो हरिसले गाला पनि रातो स्याउ जस्तो रहेछ नि स्याउ।
पुरै यहाँ।